नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो। नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
आहा।
मेरो माया छोडेर कहाँ जाम्ला।
तपाईँको एउटा प्रस्तुति चाहन्छु।
कस्तो यही मजा आइरहेको कि मेरो माया।
ल, तपाईँको प्रस्तुति पनि चाहन्छु।
के अरे फर्स्ट टुक्का के थियो र सर?
के मोहनी लायो र,
के मोहनी लायो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई। के मोहनी लायो र मलाई
के मोहनी लायो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
यो चाहिँ मेरो क्यामेराको फ्ल्यास लाइट हो। कल्पनाको बुवा हातमा टर्च लाइट बाल्नु भएको छ। लाइट छैन होइन, बत्ती छैन नि घरमा?
छैन सर।
छैन। यहाँका जनप्रतिनिधि मरेका छन् कि बाँचेका छन्?
सर मेरो लागि त मरेकै छन् होला सर।
कुनै फाइदा छैन।
छैन।
चुनावको बेला के भन्छन्?
चुनावको बेला घरमा आउँछन् सर, भोट दिनुहोस् हामीलाई, पानी घरमा पुर्याइदिन्छु, बिजुली भयो यताउति सबै कुराहरू, खानेपानी लगायत सबैको व्यवस्था गरिदिन्छु भन्छन् त्यति बेला सर। अब हेर्दा हेर्दै 2-3 वर्ष भयो के भन्छन्, हुन्न सर, कहिले हुन्न सर।
भन्छन्, आश्वासन दिन्छन्, तर हुन्न। हेर्नुहोस् त छेउमा यसरी के छेउमा रहेका यिनी घरहरूमा सबै घरहरूमा बत्ती बलिरहेछ होइन, झिलिमिली छ।
सर।
यो देख्दा के यो गरिब हुनु पनि साँच्चै यो एउटा किसिमको अभिशाप नै रहेछ भन्ने जस्तो पनि हुन्छ होला है तपाईँलाई?
त्यही लाग्छ सर, गरिब गरिब गरिबै हुँदो रहेछ सर। सकिनँ सर सङ्घर्ष गर्दै गर्दा। अब सोचहरू त हुन्थ्यो सर, मैले नि यस्तो गर्न पाए हुन्थ्यो, बिजुली लाउन पाए हुन्थ्यो, पानी यहाँसम्म पुर्याउन पाए हुन्थ्यो भन्ने। तर जति अब एक वर्ष जति उता बसिन्थ्यो सर इन्डियातिर, आउने घरमा पुग्दाखेरि त्यो रुपियाँ खतम भइहाल्ने सर। फेरि सकिनँ सर, केही गर्न सकिनँ।
भारत जानुहुन्छ, अलिअलि कमाउनुहुन्छ, घर खर्च ठिक्क हुन्छ।
घर खर्च कि ठिक्क हुन्छ सर।
भारतमा के काम गर्नुहुन्छ अरे?
त्यही हो सर, म होटलमा अब भाँडा माझ्दै भनौँ, भाँडा माझ्दै गर्ने त्यही काम हो।
भाँडा माझ्ने काम, होटेलमा भाँडा माझ्नुहुन्छ।
हजुर।
यो घर हेर्नु त, घरमा बत्ती छैन। बुढी आमा हुनुहुन्छ कल्पनाको बजै, बजै भन्छन् के भन्छन्?
बजे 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 बा।
बजै भन्छन्। तमी निकै छ कि के भन्छ? निका
निकै छौँ।
निकै हुनुहुन्छ?
निकै।
के भन्छन् नानु? तमी निकै छ? कल्पनाको साथी हो तिमी?
ठिकै छौँ, निकै छौँ।
साथी हो, कल्पनाको साथी।
पाँच सन्चै हुन्छ।
म नि निकै छु, निकै छु।
आरामै।
अनि बहिनीलाई पढ्न त गाह्रो हुन्छ होला रातिमा, कसरी पढ्छ?
मोबाइलबाटै, अरू त्यस्तो केही टर्चबाट त्यही हो सर। पहिला सोलर थियो, सोलर नै बिग्रियो, बिचमा खराब भइसक्यो।
ए सोलर थियो, बिग्रियो, अब अहिले सोलर पनि छैन
हजुर। छैन सर।
बिचरा।
सर यो अवस्था।
ल हेर्नु, यो अजीब किसिमको अवस्था छ क्या। हामी फेरि अब यहाँ फेरि बस्ने ठाउँ, अब यो घर सानो भएर पनि होला, अब त्यहाँ बस्ने ठाउँ पनि छैन। हामी चाहिँ पारीको छिमेकी घरमा गएर बस्ने हो। उहाँले यो घर सानो भएर पनि होला, हामी चाहिँ पारी को घरमा गएर उहाँको उहाँले चिनेको एकजनाको घरमा हामीलाई बसालिरहनु भएको छ। हामीलाई बसाल्ने दिदी घर कुन हो रे? ए दिदी कुन हो रे? ए उहाँ दिदी, ल दिदी, उहाँ दिदीको घरमा चाहिँ हामी बसिरहेछौँ है।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद तपाईँलाई, हामीलाई बसाल्नु भएको छ। बिचरा आफू भुइँमा सुतेर भए पनि हामीलाई खाटमा सुताउनु भएको छ। खुसी लागेको छ, तपाईँले यति राम्रो माया गर्नुभएको छ। रातिको 10 बज्नै लागेको छ। वरिपरि सबैका घरमा उज्यालो छ, तर यो घर अन्धकार छ, कारण बिजुली बत्ती छैन। यो वर्षौँदेखि अन्धकारमा बसिरहेको यो परिवारमा हामीले यो रातिको समयमा यो बिजुली बत्ती नभए पनि हामी नाचगान गरेर उज्यालो बनाउने प्रयास गर्दैछौँ। हाम्रो गायक आफैमा मेरो अत्यन्तै नजिकका मित्र अर्जुन सापकोटा मेरो साथमा हुनुहुन्छ। प्यारी नानी, सबैको मनमुटुमा बस्न सफल बहिनी कल्पना विष्ट पनि छिन्। अनि साथमा स्पिकर पनि छ। हामी नाचगान स्पिकर बजाएर पनि हामी नाचगान गर्नेछौँ।
गरौँ।
अनि यहाँका बहिनीहरूले पनि मिठो मिठो गीत गाउनुहुन्छ, दिदीहरूले पनि मिठो मिठो गीत गाउनुहुन्छ। अब सबै कुरा त तपाईँहरूलाई देखाउन त्यो सम्भव नहोला, तर यति सम्झिनुहोस् कि आजको रात हामी केही नभए पनि 1-1.5 घन्टा कल्पना बहिनीको घरमा रमाइलो गर्नेछौँ। र यो भिडियो खिच्नुभन्दा अगाडि पनि झन्डै 1 घन्टा त हामी नाचेर पनि अलिकति थाकिसकेको अवस्था हो, होइन?
हो,
सबै कुराहरू तपाईँलाई नदेखाए पनि यो अन्धकारमा वर्षौँ वर्षदेखि रात बिताइरहेको यो घरमा आज हामीले नाचगान गरेर थोरै रमाइलो भर्ने प्रयास गर्दैछौँ। बहिनीहरू, छरछिमेकका बहिनीहरू, पारिपारि गाउँका बहिनीहरू पनि आउनु भएको छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीहरूलाई, होइन? र त्यही हो, आज चाहिँ केही रमाइलो गरौँ भन्ने हो, होइन?
ओके ओके,
अर्जुन सर, के छ तपाईँलाई भन्नुपर्ने?
त्यही हो, रमाइलो गर्नुपर्छ। धुवाले आँखा हानिरहेको छ।
अब यतै छ, बाहिरै छ, होइन? अब कल्पना नानु, दोहोरी खेल्ने हो त?
हजुर, दोहोरी आउँदैन।
बस्यो होला त्यो गाउने पालै पालो है।
आउँदैन।
ल बस्यो होला त्यही।
तिमीलाई सुन, तिमी सुन, तिमी र म एकातिर, म
म एउटा टुक्का भन्छु, तिमी अर्को भन।
हजुर।
तिमीलाई सिकाइदिन्छु, अर्जुन सर एकातिर है।
ल
हामी दुईजना एकातिर, तपाईँ एकातिर, हुन्छ?
ल, डन।
ल बस्यो अलग्गै, होइन? बस्यो अलग्गैमा, बस्यो अलग्गैको त्यो थाहा छ नि, म तिमीलाई टुक्का सिकाइदिन्छु, तिमी त्यो भाका समात है।
ओके, अरू सबैजना ताली बजाउने।
यता पछाडि नाच्ने है, ल यहाँ नाच गर है।
ल 1 2 3 गो।
पालै पालो।
ल
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
के छ कि गीतको अर्को टुक्का
ओ यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, ओ यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै।
अलि त आउनु आउनु अलि त ल नानीको पाला आयो।
मनको कुरा मनमै हुन्छ, देखिँदैन हेरी,
आहा
मेरा कति बाध्यता थिए सोधेनौ एक फेरि, बस्यौ अलग्गै।
मेरा कति बाध्यता थिए सोधिन एक फेरि, बस्यो अलग्गै यता जोबन ढल्क्यो ढलक्कै,
ओ यता जोबाना ढल्क्यो ढलक्कै, ओ यता
आउनु के
यता जोबन ढल्क्यो ढलक्कै,
जोबाना ढल्क्यो ढलक्कै,
आमा
यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
एकाठै जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै। मैले सधैँ तिमलाई रोजेँ, तिमलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै। ओ यता जोबाना ढल्क्यो ढलक्कै, ओ यता जोबाना ढल्क्यो ढलक्कै, एकाठै जोबाना ढल्क्यो
ढल्क्यो ढलक्कै।
आउँछ।
ढलक्कै।
ल नजिक
जति धेरै माया गरे उति टाढा भयो, आफूसँगै मेरा खुसी बटुलेर लए, बस्यो अलग्गै यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकाठै जोबन ढल्क्यो ढलक्कै, यता
है खै कल्पना बुवा आउन, बुढाबुढीलाई नचाउँछु।
होइन त्यहाँ।
ए
जोबन ढल्क्यो ढलक्कै।
म त उहाँलाई काटे आउनु उस्तै छ नि त यार अनुहार त।
ल बुढाबुढी छोराछोरी।
ओके दिदीबहिनी हो क्या हो?
होइन, फरक छ उनीहरू।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झिरोए पनि नसकिने रहेछन्।
ल न,
बस्यो अलग्गै ओ यता जोबन ढल्क्यो ढलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै, एकाठै जोबन ढल्क्यो ढलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै।
है। स्याबास।
अब यो डेक बजार
हामीले चाहिँ हेर्नुहोस् है, यहाँ फेरि लाइट छैन, लाइट कहाँबाट आयो भन्ने होला। यता बालिरहेछौँ हाम्रो लाइट, होइन, क्यामेरावाला लाइट बालिरहेछौँ।
क्यामेरावाला लाइट
अनि
चार्ज कहाँबाट भयो भन्नु होला, यी पावर ब्याङ्क।
मोबाइलमा चार्ज गर्नको लागि पावर ब्याङ्क होइन, धन्न पावर ब्याङ्क ल्याइएछ होइन।
पावर ब्याङ्कबाट म यहाँ चार्ज गरिरहेको छु। अनि बिल्कुल
अब हामी डेक बजाएर नाच्ने हो, हो उफ्रिने हो, बिल्कुल डेक होइन के हुन्छ, डिजेवाला गीत गाइदिनु एउटा।
ओके नाच। डिजे कल्पना,
नै डिजेवाला गीत गाउँछिन् अब नानीले।
आउँदैन मलाई डिजेवाला भन्ने गीत आउँदैन।
ल डिजेवाला।
डिजे होइन कुनै त्यस्तै
डिजेवाला बाबु मेरा गाना चला दो।
अर्को गीत
जसलाई उनीहरूले
ल गाउँ एउटा।
ल ल ल ल त।
यो रूपको बयान गर्ने हजारमा तिमी हौ, माया दिनेको भिडमा तिमी पछि पर्नेछौ।
ताली बजाऊ।
यो मन त कहाँ लाग्छ त्यो मिठो बोलीमा, तिमी सजेर आउँदा फुलबुटे चोलीमा, फुलबुटे चोलीमा। नजर लाग्ला नि, नजर
आहा
नजर लाग्ला नि,
लाग्ला नि, नजर लाग्ला नि नाकैको फुलीमा, नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि नाकैको फुलीमा।
आहा,
खतरा
नाकैको फुलीमा
ए भोलि रहेछ। अब अर्को
आउँछ। तिमी र म जम्माया कहीँ टाढा हो न बसन्तीरैमा।
कहीँ टाढा हो न बसन्तीरैमा
होइन आमाले गाईलाई बाटेको दामला मेरो माया छोडेर जाम्ला।
बाटेको। ल नानी ल
लगा।
गाइदिनु।
हे नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो,
नबोलेर पिरती गाँसियो,
है
नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो।
नभेटियो न कहिले हाँसियो, नबोलेर पिरती गाँसियो, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
आहा, तपाईँको एउटा प्रस्तुति जाओस् ल।
कस्तो यही मजा आइरहेको कि मेरो माया।
ल तपाईँको प्रस्तुति जाओस्।
के अरे फर्स्ट टुका के थियो
के मोहनी लायो
के मोहनी लायो र मलाई तिमी बिना गाह्रो भो बाँच्न।
के मोहनी लायो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
के मोहनी लायो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ
आहा, अब यो विशेष त आज हामीले एउटा सानो यो कार्यक्रम यो रमाइलो पनि होस्, अब यो सुनसान घर अलिकति चहल पहल पनि होस् आज भन्ने हिसाबले।
स्याबास।
अनि अर्को कुरा चाहिँ के भने आज दिउँसभरि हामी थाकिएको पनि अवस्था छ होइन, थाक्नु भन्नाले कसरी थाक्यो भने आज दिउँसो हामीले गरेका कामहरू, बहिनीको घरमा खानेपानी थिएन, खानेपानीको पाइप बिछायौँ, खानेपानी ल्यायौँ, त्यसपछि शौचालय निर्माणको कार्य थालनी भयो। अब यी दुईवटा जुन समस्याको समाधान लगभग भएको अवस्थामा थोरै एउटा रमाइलो पनि होस् होइन, त्यो खुसियाली पनि दर्शकहरूमा साट्नको लागि हामी चाहिँ अहिले रमाइलो पनि गरिरहेछौँ। अनि यो रमाइलो गरिरहेको दर्शकहरूलाई पनि थोरै देखाइदियो भन्नको लागि भिडियो पनि खिचिरहेको छु होइन। अनि ओके, अनि त्यसपछि अब चाहिँ हामी चाहिँ भोलि नै काठमाडौँतिर प्रस्थान गर्दैछौँ। बहिनीको गीत रेकर्ड गराउनका लागि, बहिनीको सपना पुरा गराउनका लागि अब हामी भोलि नै काठमाडौँ प्रस्थान गर्दै गर्दा यो अघिल्लो रात हामीले थोरै रमाइलो गरिरहेका छौँ। यहाँ कल्पनाको साथीहरू पनि, दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ छरछिमेकका होइन। यो दृश्य कल्पना विष्ट बहिनीको घरबाट खिचिएको दृश्य हो। अहिले रातिको 9 बजेको छ। सबैका घरहरू हेर्नु त, छेउछाउमा सबैका घरहरूमा बत्ती बलेका छन्। अब यतातिर एउटा घर छ, तपाईँले देख्नुभयो कि भएन, भान्सामा खाना पकाइरहनु भएको छ, तर यहाँ यो घरमा बत्ती छैन। सबैको घरमा, गाउँमा सबैको घरमा बत्ती छ, यहाँ बत्ती छैन। मोबाइलको लाइट बालेर हाम्रो साथीहरूले नै खाना पकाइरहनु भएको छ। यहाँ हेर्नुहोस् ल, यस्तो छ, यो अवस्था छ, यो घरको अवस्था, कल्पना बहिनीको घरको अवस्था यस्तो छ।